गर्ने पैसा छैन, विद्यालय कसरी चल्छ?
हमनी के हो जाई मिला जुला के हमनी के पत्रिका में डाले के बा
एउटा झाडु हुन्छ नि सफा गर्ने विद्यालय, त्यो 1 रुपियाँ, त्यो 100 रुपियाँमा पाउँछ, 50 रुपियाँ, त्यो कहाँबाट आउँछ? त्यो अवस्थामा हामी आइपुगेर यो विगत 7 महिनादेखि तलब खाएनौँ। अब शिक्षकको बालबच्चाहरू विभिन्न ठाउँको कलेजहरूबाट, स्कुलबाट निष्कासित भइरहेका छन्। त्यसपछि जो शिक्षकहरू ब्याङ्कबाट कर्जा लिनुभएको छ, शिक्षक साथीहरूको कालो सूचीमा धमाधम नाम चढ्दैछ। त्यति मात्रै होइन, ब्याङ्कले जग्गा जमिनहरू निलामी गर्दैछ।
बात ना भइल तो कहलक 3 बजे टाइम मिली बात करे के, उतने में बात ना भइल।
अब हामी बाध्य भएर विगत 7 महिनादेखि त कुर्यौँ कुर्यौँ, साङ्केतिक रूपमा हामी 3 दिन चाहिने विगत बुधबार, बिहिबार, शुक्रबार हाफ टाइम हामी चाहिँ उ गऱ्यौँ, विद्यालय सञ्चालन गऱ्यौँ र हाफ टाइम हामी बन्द गऱ्यौँ। साङ्केतिक रूपमा अब पनि केही हुन्छ कि, तर पनि केही नभएर अब हामीलाई के लाग्छ भने अब केही पनि हुँदैन, अहिलेसम्म केही भएन। हामीले त्यसको लागि धेरै पहलहरू गऱ्यौँ, अहिलेसम्म केही उम्मिद पनि छैन कि यति गतेसम्म भइरहेछ।
ठीक बा, तो हम बतिया के कहतनी।
त्यसले गर्दा हामी चाहिँ अब बाध्य भएर पर्सा जिल्लाको हाम्रो कर्मचारीहरूको अभिभावक हाम्रो प्रमुख जिल्ला अधिकारीजीलाई यो बहुदरमाई नगरपालिकाको सम्पूर्ण विद्यालयको यो चाहिँ मूल गेटको साँचो हामी प्रमुख जिल्ला अधिकारीजीलाई बुझाउने कार्यक्रम छ र यो बुझाइसकेपछि भोलिदेखि विद्यालय खुल्दैन र तत्पश्चात पनि हाम्रो माग पुरा भएन, हाम्रो शिक्षकहरूको तलब निकासा भएन, विद्यालय सञ्चालनको लागि रकमहरू विद्यालयमा गएन भने अझै योभन्दा सशक्त कडा आन्दोलन हुनेछ। यहाँहरूलाई म जानकारी गराउँदै यस विषयमा आफ्नो एक दुई शब्द राखेर यो बुझिदिनको लागि
पहिला बुझाउनु।
यो ब्यानर
मोबाइल नीचे करना रे।
ए मोबाइल तक नीचे
एकछिन एकछिन शान्त हुनु तपाईँहरू।
समझे नहीं।
अलि माथि गर्नु, माथि माथि गर्नु, माथि माथि माथि।
अलिकति माथि गर्नु।
ताली बजाएर स्वागत।
चलेगा अपना अपना घर है।
सिडिओ कसले बनायो?
ए सर सुन्नु न।
शान्त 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 शान्त।
सरहरू, अब सर म्याडमहरू, अब वास्तवमा हामीले यो अवस्था आज तपाईँहरूले जुन
सर्भिस लागू गरेका छौँ।
बुझाउन आउँछौँ भन्नुभयो, बुझाउनु भयो, बुझेर लियौँ। तर हामी यो अवस्थाबाट चाहिँ किन्चित पनि हामी चाहिँ एकदमै हामी अपसेट छौँ, भनौँ न, खुसी छैनौँ। यो अवस्था नल्याउनका लागि जिल्ला प्रशासन कार्यालयको तर्फबाट, सुरक्षाको तर्फबाट हामी भरमग्दुर प्रयत्न हामी सबै गरेको हौँ। तपाईँलाई यो विषय सबै जानकारी छ। सम्बन्धित निकायमा यो विषयको गम्भीरता तपाईँको चाहिँ दबाब।
व्यवस्था उपलब्ध।